नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरुमा मुख्य समाचार। एमालेको विधान महाधिवेशनमा जवज विस्थापित गर्ने ओलीको दाउ, विद्याको राजनीति रोक्न अनेक प्रपञ्च, ओलीलाई काउन्टर दिन 27 बुँदे फरक मत पेश। संसदीय सुनवाई समितिको सभापतिमा रामहरि खतिवडा निर्विरोध चयन, आगामी सोमबार सभामुखसँग पद तथा गोपनीयताको शपथ लिने तयारी। 8 प्रकारका कडा रोगको एकीकृत सुविधा लिन पाउने स्वास्थ्य मन्त्रालयको आश्वासन, स्वास्थ्य बीमा अनिवार्य, कार्तिक 1 देखि नयाँ नियम लागू गरिने। गाजा सहरको 40% भाग कब्जा गरेको इजरायली सेनाको दावी, गाजामा हमासको पूर्वाधार ध्वस्त पार्ने जिकिर, कारबाहीलाई अझ तीव्र बनाउने तयारी। र एभरेस्ट महिला भलिबल लिगमा कर्णालीको विजय सुरुवात, पोखरा पराजित, पोखराले शनिबार मधेस युनाइटेडको सामना गर्ने। अब समाचार विस्तारमा। सत्तारूढ दल नेकपा एमालेको दोस्रो विधान महाधिवेशन हाल चलिरहेको छ। ललितपुरको गोदावरीमा भदौ 20 देखि 22 सम्म 3 दिन चल्ने यस महाधिवेशनलाई नेकपा एमाले मात्रै नभई समग्र राजनीतिक दलहरूले नियालिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः एमालेको सक्रिय राजनीतिमा फर्किन चाहेको पृष्ठभूमिमा उनलाई राजनीतिमा रोक्ने प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको जोडबलका बीच चलिरहेको यो महाधिवेशनप्रति सबैको चासो बढेको छ। एक रिपोर्ट। सत्तारूढ दल नेकपा एमालेमा हाल देशको प्रधानमन्त्री रहेका केपी शर्मा ओलीको युग सुरु भएदेखि जनवादी केन्द्रीयता लादिएको आरोप लागिरहेको थियो, जसले गर्दा एमालेमा आन्तरिक लोकतन्त्र नभएको चर्चा पनि चल्ने गरेको थियो। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्णय र निर्देशनका अगाडि अरू नेता तथा कार्यकर्ताहरू निरीह देखिने गरे। पार्टी नेतृत्वको चाकडी गरेर ओलीको देवत्वकरण गर्नुलाई धेरैजसो कार्यकर्ताहरूले पार्टीप्रतिको वफादारिताका रूपमा पनि अर्थ्याएको नसुनिएको होइन। तर त्यस्ता गतिविधिले एमालेमा अर्को उत्तराधिकारीको प्रश्न उठ्ने अवस्था आइरहेका बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक सक्रियताको चासो देखाएपछि पार्टी अध्यक्ष केपी ओलीकै समर्थनमा उनको सक्रियता हुन्छ भन्ने अनुमान धेरैले गरेका थिए। तर भण्डारीले पार्टीको नेतृत्व नै गर्ने भन्ने प्रसंग उठेपछि भने केपी शर्मा ओली आकाश जमिनको फरक अभिव्यक्तिसहित उभिए। विद्यादेवी भण्डारीको देश दौडाले ओली मात्रै होइन, उनका कट्टर समर्थकलाई समेत चिड्यायो। यद्यपि एमालेमा ओलीसँग राजनीतिक प्रतिस्पर्धा गर्ने व्यक्ति देखा परेको भन्दै एक धारले भने खुसी व्यक्त गरेको देखिएको थियो। उनको पक्षमा को को खुलेर देखा पर्लान् भन्ने लेखाजोखा भइरहेको अवस्थामा ओलीले पार्टीगत निर्णय गरेरै विद्या भण्डारीको राजनीतिक सक्रियतामा पूर्ण विराम लगाइदिए। ओलीले पार्टीको केन्द्रीय समिति बैठकबाटै भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गराए। तर भण्डारीले भने आफ्नो पार्टी सदस्यता 2 वर्ष अगाडि नै नवीकरण भएको दावी गरेकी छन्। यति मात्र होइन, भण्डारीले पत्रकार सम्मेलनकै आयोजना गरेर आफूलाई राजनीतिक रूपमा सक्रिय हुनबाट कसैले रोक्न नसक्ने भन्दै एमालेको केन्द्रीय समितिको बैठकलाई ठाडो चुनौती दिइन्।
सत्तामा भएपछि आफ्नो सत्ताको सिटलाई, आफ्नो स्वार्थलाई पुरा गर्नको लागि सत्ताको दुरुपयोग हुँदो रहेछ।
देशको राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा लाग्दा राष्ट्रप्रमुख पदको गरिमामाथि प्रश्न उठ्ने दावी एकथरीको छ। ओलीले जसरी पनि रोक्न खोज्नुको एउटै त्रास आफ्नो राजनीतिक प्रतिस्पर्धीको सामना गर्ने क्षमता नहुनु रहेको रूपमा पनि कतिपयले लिएका छन्। त्यही कारणले उनको सदस्यता पनि नवीकरण नगर्ने भनिएको छ। तर भण्डारीले काठमाडौँको थापा गाउँमा छुट्टै सम्पर्क कार्यालय खोलेरै राजनीतिक गतिविधि गरिरहेकी छिन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झासँगको भेटका क्रममा भण्डारीले आफू राजनीतिक रूपमा धेरै अगाडि बढिसकेको, पछाडि फर्किने अवस्था नभएको र आवश्यक परे अर्को बाटो अपनाउन पनि तयार रहेको बताएको कुरा बाहिरिएपछि एमाले वृत्तमा ठूलै तरंग आयो। अहिले एमालेको विधान महाधिवेशन चलिरहेको छ। यो विधान महाधिवेशनबाट भण्डारीको लागि राजनीतिक सक्रियताको बाटो खुल्ने अपेक्षा धेरै नेताहरूले गरेको सुनिन्छ। एमाले स्थायी समिति सदस्य कर्णबहादुर थापाले अध्यक्ष केपी ओलीको राजनीतिक दस्तावेजलाई काउन्टर दिएर 27 बुँदे फरक दस्तावेज तयार गरेका छन्। विद्यादेवी भण्डारीको राजनीतिका बारेमा यस विधान महाधिवेशनमा चर्चा र निक्रेल हुनुपर्ने अडान धेरै नेताहरूको रहेको छ। विधान महाधिवेशनका प्रतिनिधिलाई पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूमाथि अन्याय भएको भन्दै लिखित याचना गरेकी छिन्। तर केपी ओलीले भण्डारीको याचनालाई पनि ठाडै अस्वीकार गरेका छन्। यो विधान महाधिवेशन भण्डारीको राजनीतिक सदस्यतामा केन्द्रित नभएको जिकिर गर्दै ओलीले विद्या भण्डारीलाई रोक्नै खोजेको सन्देश दिएका छन्।
पार्टीमा कतिपय विषयहरू
अदालतमा हेर्नु, विकासको दबाब हो, जनताको के मतलब एकअर्काको सम्पर्क, सञ्चार सूत्रको दबाब अदालतमाथि पर्दैन, अदालतको इजलासमाथि पर्दैन, त्यसको दबाब राजनीतिमाथि पर्छ, समाज र विकासको दबाब।
अनावश्यक ढङ्गले अलिकति संवेदनशील बनाइएका छन् या बनेका छन्, तर ती कुराहरू विधान संशोधनसँग सम्बन्धित छैन र विधान महाधिवेशनसँग सम्बन्धित विषय होइन।
कुनै ठाउँमा त विकास भए त्यसमा रोडको दबाब अदालतमाथि पर्दैन,
जुन विषय विधान महाधिवेशनसँग, दस्तावेजसँग,
राजनैतिक व्यक्तित्वमाथि पर्छ। त्यस्ता प्रकारका अव्यवहारिक परमादेशहरू भए अदालतबाट भने संसदको संज्ञानमा ल्याएर संविधान परिवर्तन गरेर भए पनि त्यसलाई अदालतको के गर्नुपर्छ, त्यस्ता आदेशहरूलाई नल एन्ड भोइड गर्नुपर्छ।
विधानका प्रश्नसँग वा विधिका प्रश्नसँग सम्बन्धित छैनन्, ती प्रश्नहरू अन्यत्रै कमिटीगत छलफलका विषयहरू।
तत्कालीन पार्टी महासचिव मदन भण्डारीले प्रतिउत्पादन गरेको जनताको बहुदलीय जनवादलाई नै विस्थापन गर्ने गरी ओलीले नयाँ विचारको प्रतिवेदन पेश गरेका छन्। भण्डारीको जबजको सिद्धान्तलाई चुनौती दिँदै अध्यक्ष ओलीले नेपाली विशेषता अनुसारको समाजवाद भनेका छन्। मदन भण्डारीकी पत्नी रहेकी पूर्व राष्ट्रपति विद्यादेवीले आफ्ना पतिको नाममा राजनीति गर्न खोजेपछि ओलीले किन उनकै विचारलाई विस्थापन गर्न खोजेका होलान्, सशंकित प्रश्न उठेको छ। विद्यादेवीको सदस्यताको विषयलाई नै विधान महाधिवेशनमा प्रवेश निषेध गर्नु केपी ओलीको स्वेच्छाचारिता मात्र होइन, एकल हुकुमी निरङ्कुशताको चरित्र हो। हुन त भण्डारीको सदस्यतालाई सक्रिय गराउनुपर्छ भन्ने पक्षमा पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, रामबहादुर थापा, सुरेन्द्र पाण्डे तथा सचिवहरू गोकर्ण विष्ट र योगेश भट्टराई समेत रहेका छन्। राज्यको कुन तहमा रहेको व्यक्तिले के जिम्मेवारी सम्हाल्दा त्यसको गरिमा रहन्छ या रहँदैन त्यो गौण हुन सक्छ, तर जसको सिद्धान्तमा पार्टी चलेको छ त्यसैको पत्नी भएकै कारणले विचार नै रोक्नु भने निषेधको राजनीति भन्दा फरक नपर्ला कि? सेभेन स्टार 4K टेलिभिजनका लागि अपेक्षा तिमिल्सनाको रिपोर्ट। नेकपा एमाले नेकपा माओवादी केन्द्र मुलुकको वैचारिक राजनीतिक नेतृत्व गर्ने प्रतिस्पर्धाबाट बाहिरिसकेको निष्कर्ष निकालेको छ। गोदावरीमा शुक्रबार सुरु भएको दोस्रो विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा माओवादीको जनवादी अधिनायकत्वको एकदलीय सोच उहिले असफल भइसकेको उल्लेख छ। एमाले माओवादी केन्द्र अस्थिरता, अवसरवाद एवं विभाजनकारी सोच र भ्रष्ट व्यवहारले वैचारिक, साङ्गठनिक र चारित्रिक हिसाबले निरन्तर क्षयीकरण हुँदै गएको निष्कर्ष निकालेको छ। हङ पार्लियामेन्टका कारण सत्ताको लाभ लिइरहे पनि मुलुकको वैचारिक राजनीतिक नेतृत्व गर्ने प्रतिस्पर्धाबाट माओवादी केन्द्र बाहिरिसकेको एमाले आफ्नो दस्तावेजमा उल्लेख गरेको छ। संसदीय सुनवाई संयुक्त समितिको सभापतिमा रामहरि खतिवडा निर्विरोध निर्वाचित हुनुभएको छ। समितिको शुक्रबार साँझ बसेको बैठकमा सभापतिमा खतिवड़ालाई निर्वाचित गरियोस् भन्दै नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्रस्ताव गरेकोमा नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले समर्थन जनाउनु भएको थियो। लगत्तै समितिमा ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले निर्विरोध सभापति चयन भएको घोषणा गर्नुभएको हो। निजामती विधेयकमा भएको कुलिङ पिरियड छेडखानीमा नैतिक जिम्मेवार ठहराएपछि खतिवड़ाले राज्य व्यवस्था समितिबाट राजीनामा दिनुभएको थियो। सूचना प्रविधि विभागका महानिर्देशक रमेश शर्मा पौड्यालले राजीनामा दिनुभएको छ। सूचना प्रविधि प्राविधिक समूहका सहसचिवको रूपमा विभागको नेतृत्व गरिरहनुभएका उहाँले राजीनामा दिएको मन्त्रालयको प्रशासन तथा योजना महाशाखा प्रमुख कोशहरी निरौलाले पुष्टि गर्नुभयो। राजीनामामा उहाँले व्यक्तिगत तथा पारिवारिक कारणले सेवामा निरन्तरता दिन नसक्ने उल्लेख गरेको निरौलाको भनाइ छ। सरकारले ल्याएको निजामती सेवा विधेयकले यसअघि अतिरिक्त सचिव राख्ने व्यवस्था गरेकोमा यो क्लस्टर समेत समावेश हुने अपेक्षा गरिएको थियो, तर प्रतिनिधि सभाबाट पारित भएको अतिरिक्त सहसचिव राख्ने विधेयक राष्ट्रिय सभाले परिवर्तन गरेको छ। यसलाई प्रतिनिधि सभाले समेत स्वीकार गर्ने अवस्था देखिएको छ। पौड्यालले व्यक्तिगत तथा पारिवारिक कारण भनेर राजीनामा दिए पनि अब बढुवा हुन सक्ने ठाउँ नरहेको र कुरेर बस्दा कुलिङ पिरियडले अप्ठ्यारोमा पर्ने देखिएकाले अहिले राजीनामा दिएको हुन सक्ने मन्त्रालयका अधिकारीहरूले अनुमान गरेको बताइएको छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले आलोचना दबाउन र अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने काम निरन्तर गर्दै आएको आरोप लगाउनु भएको छ। शुक्रबार फेसबुक पेज मार्फत प्रचण्डले सूचीकृतमा नआएका फेसबुक लगायत 26वटा सामाजिक सञ्जाल निष्क्रिय पार्ने सरकारको निर्णयको आलोचना गर्नुभएको हो। उहाँले सरकारको कदम संविधान विरोधी, अलोकतान्त्रिक र जनविरोधी मात्र नभई सामाजिक सञ्जाल प्रकाशन र प्रसारण सम्बन्धी कानुनी व्यवस्था गर्न सर्वोच्च अदालतले दिएको आदेशको अपव्याख्या समेत भएको बताउनुभयो। यस निर्णयले संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता मात्र होइन, देशको अर्थतन्त्रलाई निरन्तर टेवा दिइरहेका वैदेशिक रोजगारीमा रहेका श्रमिक र उहाँका परिवारबीचको सम्पर्क तथा सञ्चारलाई समेत जटिल र असहज बनाएको उहाँले उल्लेख गर्नुभएको छ। प्रचण्डले आफ्नो पार्टी सामाजिक सञ्जालको नियन्त्रण नभई उचित नियमनको पक्षमा अडिग रहेको जिकिर गर्नुभयो। संसदमा विचाराधीन विधेयकलाई सरकारवालाको सहभागिता र अपनत्व हुने गरी अघि बढाउनुको सट्टा कार्यकारी आदेश मार्फत सामाजिक सञ्जाल बन्द गर्नु आपत्तिजनक कदम भएको उहाँको भनाइ थियो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको मौलिक कला संस्कृतिको संरक्षण र विकासमा सरकारले प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल कला तथा संस्कृति महोत्सवका अवसरमा आयोजित चित्रकला प्रदर्शनीको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले नेपाललाई विश्वमा चिनाउने प्राचीन र ऐतिहासिक धरोहर, कला, संस्कृति र सम्पदाको संरक्षण र विकासलाई सरकारले प्राथमिकता दिनुपर्ने बताउनु भएको हो। उहाँले लोकतान्त्रिक शासन प्रणालीमा प्राप्त अवसरको उपयोग गरी भाषा, कला र संस्कृतिको विकास, विस्तार र संरक्षणमा सबै क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो। उहाँले देशका विभिन्न क्षेत्रका प्राचीन र ऐतिहासिक धरोहर, कला, सांस्कृतिक सम्पदा एवं गतिविधिको अध्ययन, अनुसन्धान र अवलोकन गर्न वर्षेनी लाखौं पर्यटक नेपाल भित्रिने भन्दै यसको संरक्षणका लागि सम्पदा प्रेमीहरू सदैव चनाखो हुनुपर्ने बताउनुभयो। नेपाली भाषा, कला, संस्कृति र सम्पदा हाम्रो शान, पहिचान र वैभव भएको राष्ट्रपति पौडेलको भनाइ थियो।
देशका विभिन्न क्षेत्रका प्राचीन र ऐतिहासिक धरोहर, कला, संस्कृति, सम्पदा एवं गतिविधिको अध्ययन, अनुसन्धान, विश्वमा चिनाउने यस्ता कला, संस्कृति र सम्पदाको संरक्षण र विकासलाई सरकारले प्राथमिकता दिनुपर्छ। यसको संरक्षणको लागि सम्पदा प्रेमीहरू सदैव चनाखो हुनुपर्छ।
राष्ट्रपति पौडेलले देशको पर्यटन क्षेत्रको दिगो विकासको आधारशिला तयार हुने आफूले अपेक्षा गरेको जिकिर गर्नुभयो। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले आयोग सबैको विश्वास प्राप्त संस्था भएको बताउनु भएको छ। आयोगको हिरक जयन्ती वर्ष 2082 का अवसरमा सञ्चालित विद्यार्थीमाझ लोकसेवा आयोग कार्यक्रम अन्तर्गत शुक्रबार धनगढीमा आयोजित कार्यक्रममा उहाँले आयोग निष्पक्षता, स्वच्छता र योग्यतामा प्रतिबद्ध रहेको बताउनुभयो। वर्षभरिमा आयोगले निजामतीतर्फ करिब 4000 र संगठित संस्थातर्फ करिब 15,000 योग्य नागरिकको छनौट गरी सिफारिस गर्ने गरेको उहाँले जानकारी दिनुभयो। धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमाल र सुदूरपश्चिम प्रदेश सरकारका प्रमुख सचिव डाक्टर कमल प्रसाद पोखरेलले आयोगको निष्पक्ष एवं स्वच्छ कामको प्रशंसा गर्नुभयो। कार्यक्रममा आयोगको समग्र विषय समेटिएको वृत्तचित्रका साथै कार्यपत्र प्रस्तुत गरिएको थियो। आयोगले विद्यार्थी मार्फत आयोगको सन्देश फैलाई सार्वजनिक सेवाप्रतिको आकर्षण बढाउन विद्यार्थीमाझ लोकसेवा आयोग कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानीय तहका विद्यार्थी सहभागी थिए। स्वास्थ्य बीमामा आबद्ध भएका विपन्न नागरिकले आउँदो कार्तिक 1 गतेदेखि सहुलियत सुविधा पाउने भएका छन्। 8 प्रकारका कडा रोगमा एकीकृत सुविधा पाउन सकिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मुटु, मृगौला, cancer, Parkinson's, Alzheimer's, spinal injury, head injury र सिकलसेस एनिमियाका बिरामीले यो सुविधा पाउँदै आएका छन्। मन्त्रालयले सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई एकद्वार प्रणालीमा आबद्ध गर्ने निर्णय अनुसार आउँदो कार्तिकदेखि यो व्यवस्था लागू गर्न लागि हो। एकीकृत सुविधा कार्यान्वयनका लागि मन्त्रालयले भर्खरै विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका 2080 पहिलो संशोधन 2082 स्वीकृत गरेको छ। संशोधित निर्देशिका अनुसार विपन्न नागरिकले पाउँदै आएको उपचार सुविधाको सम्पूर्ण भुक्तानी स्वास्थ्य बीमा बोर्ड मार्फत हुने व्यवस्था गरिएको छ। यो सुविधा स्वास्थ्य बीमा प्रणाली मार्फत मात्र उपलब्ध हुने भएकाले अहिले सेवा लिइरहेका वा नयाँ सेवा लिन चाहने सबै विपन्न नागरिकले अनिवार्य रूपमा स्वास्थ्य बीमामा आबद्ध हुनुपर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2082-83 सुरु भए यता नै घर जग्गा कारोबारमा गिरावट आएको छ। अघिल्लो आर्थिक वर्षमा केही चलायमान देखिएको घर जग्गा कारोबार फेरि घटेको हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागबाट प्राप्त तथ्याङ्क अनुसार साउनमा कारोबारमा गिरावट आएको छ।
2081 साउनमा नेपालभर 43,835वटा घर जग्गा कारोबार भएको थियो। गत साउनमा भने 31,621वटा मात्रै घर जग्गा कारोबार भएको छ, जुन गत आर्थिक वर्षको सोही महिनाको तुलनामा 28%ले कम हो। गत असारको तुलनामा यो 43%ले कम हो। गत असारमा देशभर 55,524वटा कारोबार भएको थियो। गत आर्थिक वर्षभर नेपालभरि 5,90,543वटा घर जग्गा कारोबार भएको थियो। समीक्षा महिनामा काठमाडौँ उपत्यकामा 3,020वटा घर जग्गाको कारोबार भएको छ। साउनमा भारी गिरावट आएको घर जग्गा कारोबार भदौमा पनि निराशाजनक रहेको व्यवसायीले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजा सहरको 40% भाग कब्जा गरेको दावी गरेको छ। सेनाले गाजामा पूर्ण नियन्त्रण प्राप्त गर्न ठूलो कारबाहीको तयारी गरिरहेको बताएको बीबीसीले जनाएको छ। पत्रकार सम्मेलनमा इजरायली सेनाका प्रवक्ता एभी डेभरिनले अब गाजामा हमासको पूर्वाधार ध्वस्त पार्न ठूलो र शक्तिशाली अपरेसन सुरु गर्ने जानकारी दिएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएको छ। आउँदा दिनहरूमा गाजा सहर र वरपरको कारबाहीलाई अझ तीव्र बनाउने तयारी गरिरहेको उनले बताए। पछिल्ला दिनहरूमा इजरायलले गाजा सहर वरिपरि आफ्नो आक्रमण तीव्र बनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले यो हमासद्वारा फैलाएको झुटो कथा भन्दै यसमा केही नयाँ कुरा नभएको उल्लेख गरेको छ। अब खेलकुद समाचार। दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिग AWVL को उद्घाटन खेलमा साबिक विजेता कर्णाली एसओएसले विजय सुरुवात गरेको छ। शुक्रबार पोखराको बहुउद्देशीय कबड हलमा भएको खेलमा पोखरा निन्जाजलाई सोझो सेटमा हराउँदै पहिलो जित दर्ता गरेको हो। कर्णालीले पहिलो सेटमा 25-21, दोस्रो सेटमा 25-20 र तेस्रो सेटमा 25-14ले पोखरालाई हराएको हो। पोखराले शनिबार मधेस युनाइटेडको सामना गर्नेछ भने कर्णाली एसएसले लुम्बिनी लाभासँग प्रतिस्पर्धा गर्नेछ। लिग चरणमा 15 खेल हुनेछ। सबैले एकअर्कासँग खेलेपछि शीर्ष दुईमा रहने टोलीले आउँदो भदौ 28 गते उपाधिका लागि खेल्नेछन्। खेल समाचारसँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमालेको विधान महाधिवेशनमा जवज विस्थापित गर्ने ओलीको दाउ, विद्याको राजनीति रोक्न अनेक प्रपञ्च, ओलीलाई काउन्टर दिन 27 बुँदे फरक मत पेश। संसदीय सुनवाई समितिको सभापतिमा रामहरि खतिवडा निर्विरोध चयन, आगामी सोमबार सभामुखसँग पद तथा गोपनीयताको शपथ लिने तयारी। 8 प्रकारका कडा रोगको एकीकृत सुविधा लिन पाउने स्वास्थ्य मन्त्रालयको आश्वासन, स्वास्थ्य बीमा अनिवार्य, कार्तिक 1 देखि नयाँ नियम लागू गरिने। गाजा सहरको 40% भाग कब्जा गरेको इजरायली सेनाको दावी, गाजामा हमासको पूर्वाधार ध्वस्त पार्ने जिकिर, कारबाहीलाई अझ तीव्र बनाउने तयारी। र एभरेस्ट महिला भलिबल लिगमा कर्णालीको विजय सुरुवात, पोखरा पराजित, पोखराले शनिबार मधेस युनाइटेडको सामना गर्ने। हवस् त स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला सेभेन स्टार 4K television. नमस्कार।